यसरी हामीले कार्यतालिका वेबसाइट मार्फत सार्वजनिक गर्छौँ। यो कार्यतालिका हामीले सार्वजनिक गर्यौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कार्यतालिका सार्वजनिक गरिसकेपछि प्रदेश सरकारका निकायहरूलाई स्वतः थाहा हुन्छ यो कार्यतालिका हो, यस अनुसार प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्छ, यो बेलामा यसले प्रतिशत निर्धारण गर्छ, यो बेलामा यसले लिखित परीक्षा सञ्चालन गर्छ, यो बेलामा यसले सिफारिस गर्छ, स्वतः थाहा हुन्छ। यो कार्यतालिका सार्वजनिक गरिसकेपछि पनि प्रदेश लोकसेवा आयोगले विभिन्न मन्त्रालयलाई यसरी चिठी लेखेको छ, तपाईँहरूको वार्षिक कार्यतालिका सार्वजनिक भइसकेको छ, तपाईँहरूसँग भएको रिक्त दरबन्दीको माग फारम पठाइदिनुहोस् भनेर चिठी लेखेको छ। त्यसमा पनि यहाँ मैले जो स्वास्थ्य मन्त्रालयसँग जोडिएको विषय हो, स्वास्थ्य मन्त्रालयलाई आयोगले चिठी लेखेको छ, 2082 साल 4 महिना 2 गते चिठी लेखेको छ, तपाईँको निकायमा कुनै रिक्त पद छ भने माग फारम पठाइदिनुहोस्। र साथमा मुख्यमन्त्री कार्यालयलाई पनि प्रदेश लोकसेवा आयोगले लेख्यो, त्यो निकायमा जुन पद रिक्त छ त्यसलाई पठाउनलाई सहजीकरण गरिदिनुहोस् भनेर मुख्यमन्त्री कार्यालयलाई पनि पठाइयो यहाँबाट। तर त्यहाँबाट कुनै पनि माग फारम स्वास्थ्य मन्त्रालयबाट प्राप्त भएन। स्वास्थ्य मन्त्रालयबाट माग फारम प्राप्त नभएपछि हामीले विज्ञापन गर्ने कुरो भएन, विज्ञापन गरेनौँ।